कहिलेसम्म 5 रुपियाँ भारी बोक्नु? हाजिरा वेजेसको बढाउने कुरै छैन। 250मा काम गरेको 2-3 वर्ष भइहाल्यो। 10 रुपियाँ बढाउँदैन, 12 रुपियाँ बढ्दैन, त्यो कुरै गर्दैन। अन्त उनीहरूले।
कम्पनीलाई जब म्यानेजमेन्टले एउटा उयो म्यान्डेट माग्छ, त्यो म्यानेजरलाई कम्पनीले निकालिदियो।
ए आउँदैछ ल भाइ, यहाँ दुईजना।
तपाईँको आज हाम्रो फर्स्ट प्लस सुरु 21 तारिक भनेर अस्ति नै म्यानेजमेन्टबाट घोषणा भएको थियो र यो कुरो लिएर पहिल्यैदेखिको नै दार्जिलिङमा चाहिँ यस्तो खालको माहौल, यस्तो खालको चर्चा हुँदै थियो कि दार्जिलिङमा कहीँ पनि फर्स्ट प्लस टिपाइ नगर्ने, जबसम्म बोनसको डिक्लेयर गर्दैन। किनभने साल सालै हाम्रो बोनसले गर्दाखेरि मान्छेले माने श्रमिकले साह्रै दुःख पायो र योपालि चाहिँ बोनसको जबसम्म डिक्लेयर हुँदैन फर्स्ट क्लास टिपाइ हुँदैन भनेर चाहिँ पहिल्यैबाट यो चर्चामा आएको थियो। र योपालि चाहिँ हाम्रो यहाँ घैयाबारी चाहिँ यस्तो जग्गा हो, गरम ठाउँ भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ क्लाइमेटले गर्दा हाम्रो फर्स्ट क्लास पनि हाम्रो पहिलो पत्ता छुट्टै नै तयारी भइहाल्छ। जग्गा जग्गा हेऱ्यौँ भने त हाम्रो हुर्केर पनि जाला जस्तो भइसकेको छ, त्यस्तो अवस्था पनि छ। त्यसले गर्दा आज नै हाम्रो टिपाइको उयो थियो र हिजो हामी एउटा कारामदार मान्छे भएर हिजो नै हामीले वर्कर्सलाई भोलिदेखिको पत्ती, भोलि एक दिन पत्तीको मेलो छ, भोलि सबै पत्तीमा आइदिनुपर्छ भनेर हिजो हामीले क्लियर गरिसकेका थियौँ। तर आज बिहान अचानक सबै चारै डिभिजनको मान्छे पत्तीमा निक्लिँदैन, टिपिँदैन। अब उनीहरूको आफ्नो माग छ, डिमान्ड छ, त्यसले गर्दा उनीहरूले अब स्वयं प्लकरहरूले नटिपेपछि त हामी त उनीहरूलाई जबरजस्ती जाऊ मेलामा तिमीहरूले टिप्नै पर्छ त हामी भन्नु सक्दैनौँ। र उनीहरू आएर म्यानेजमेन्टसित बात गर्दाखेरि म्यानेजमेन्टलाई भन्दैछ कि जबसम्म इन्टायर गार्डन, दार्जिलिङको इन्टायर गार्डनमा फर्स्ट प्लस टिपाइ हुँदैन हामी टिप्दैनौँ भन्ने कुरो राखिकन जानुभयो। र भोलिदेखिको उहाँहरूले अब अर्को काम दिनुहुन्छ या पत्ती नै टिपाउनुहुन्छ, त्यो म्यानेजमेन्टको जिम्मेवारी हो। अनि अर्को कुरो, म इभन एउटा के अरे युनियनको मान्छे भएर हामीले चार्ट अफ डिमान्ड रेडी गर्दैछौँ।
माग चाहिँ के के छ?
चार्ट अफ डिमान्ड हामीले साली नै बुझाउँछौँ, योपालि पनि हामीले चार्ट अफ डिमान्ड रेडी गर्दैछौँ। अनि चार्ट अफ डिमान्ड हामी यो हप्तामा बुझाएर म्यानेजमेन्टलाई दिन्छौँ। म्यानेजमेन्टको काम हो कम्पनीसम्म पुर्याउने। अनि हामी यो चार्ट अफ डिमान्ड सेन्ट्रल लिडरलाई पनि दिन्छौँ, महकुमा समितिलाई पनि दिन्छौँ, इभन हामी हाम्रो शाखा समितिहरूकोमा पनि राख्छौँ।
कुन चाहिँ युनियनबाट चाहिँ?
हामी अहिले युनियन HTDPU।
भनेपछि माग चाहिँ के के छ तपाईँहरूको?
माग हाम्रो लटअप छ, एकदम यहाँ लटअप भ्याकेन्सी छ, यति बिना माने थाँती बसेर गएको छ। 2024देखिको, 2024 11 वर्ष भयो, अहिलेसम्म प्रमोसन भन्ने गरेको छैन। स्टाफ हाम्रो जति थियो अहिले स्टाफको गणनामा एउटा के अरे दुई चारजनाको नाम मात्रै छ। क्लरिकल छैन, टेक्निसियन छैन, अहिले कुनै पनि डिपार्टमा माने स्टाफै छैन। फिल्डमा भनौँ भने सबै डेली रेटले काम गरिरहेको छ, पे पोस्ट पाउँछ, त्यो पनि कतिजनाको पे पोस्ट पनि छैन।
अच्छा, तपाईँहरूले यो डिमान्ड फुलफिल भएन भने चाहिँ अब चाहिँ के गर्नुहुन्छ?
अब फर्दर हामी चाहिँ अब डिमान्डको लागि हामी गरि नै रहेछौँ। यहाँ चाहिँ के छ भने तपाईँको म्यानेजमेन्टको पनि त्यति गल्ती हामी लाग्दैन, किनभने कम्पनीलाई जब म्यानेजमेन्टले एउटा उयो म्यान्डेट माग्छ, त्यो म्यानेजरलाई कम्पनीले निकालिदिइहाल्छ। त्यहाँबाट अर्को म्यानेजर आउँछ, ऊ नयाँ हुन्छ, म 6-7 महिना बुझ्छु भन्छ। 6-7 महिना बुझ्दा नबुझ्दा उसले यहाँ अलिकति के अरे स्टडी गर्दा नगर्दा उसलाई पनि निकालिदिइहाल्छ। त्यो कारणले गर्दा यहाँ घैयाबारीको चाहिँ कुनै पनि डिमान्ड फुलफिल भएको छैन।
अच्छा, घैयाबारी डिभिजनको चारवटा डिभिजन छ भन्नुहुँदैछ है, सबैको माग एउटै हो?
हजुर, सबैको माग एउटै हो।
हजुर, हुन्छ। तपाईँको नाम?
मेरो ध्रुव छेत्री।